हेलो, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँ स्वस्तिका चौक पानी ट्यांकी धरान 11मा आएको छु र आज पनि ड्रेन खन्ने काम धमाधम भइरहेको छ र म सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म देखाउने छु आज कस्तो काम हुन्छ र के के काम भइरहेको छ, कतिजना श्रम दाताहरूको सहभागिता भयो भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउने छु। ल लागौँ है त, धमाधम काम भइरहेको छ, भव्य रूपमा भइरहेको छ। म काम तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँनिर एकदम तीव्र गतिमा काम भइरहेको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर दह्रो तरिकाले यहाँनिर काम भइरहेको छ। नमस्कार, यहाँनिर धमाधम काम भइरहेको छ। श्रमबाट नै चाहिँ देशमा विकास हुन्छ भन्ने कुरा पक्कै पनि हो र यहाँ श्रमदाताहरूले धमाधम काम गरिरहेका छन् र यहाँनिर ड्रेन करिब करिब यहाँनिर निकै खनिसकेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर काम धमाधम भइरहेको छ। कुन्दन सर नमस्कार। यहाँनिर चाहिँ यसरी हाम्रो दिदीहरूले खनिरहनु भएको छ, काम धमाधम भइरहेको छ। ल यहाँनिर चाहिँ श्रमदाताहरू निकै नै खनिरहेका छन्। यहाँ तल पनि निकै नै छन् महानुभावज्यूहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर ड्रेन खन्ने काम धमाधम भइरहेको छ। गरेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। हाम्रो दुईजना यङ स्टारहरूको कमाल हेरौँ ल, बवाल छ। यसरी चाहिँ काम एकदमै तीव्र गतिमा भइरहेको छ। यहाँ माथि पनि निकै नै काम गरिरहेका छन् भने अनि यहाँनिर पनि निकै नै दह्रो तरिकाले काम भइरहेको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हाम्रो दिदीहरूले काम गरिरहनु भएको छ। ल गजब छ। आजको हाम्रो दैनिकी यसरी माटो फालेर बितिरहेको छ। समाज र राष्ट्रको लागि चाहिँ हामी एकदमै कटिबद्ध भएर चाहिँ हामी यसरी काम गरिरहेको छौँ, मेहनतका साथ। ल हेर्नुहोस्, समाजलाई रूपान्तरण, समाजलाई विकासी कामतिर लानको लागि चाहिँ श्रम दान गरेर नै सम्भव छ। किनभने हाम्रो देश नेपालमा तपाईँको प्रशस्त बजेट पनि छैन, त्यो भएर पनि अहिले श्रमदानबाट मात्रै सम्भव छ विकास गर्नको लागि। किनभने आय स्रोत पनि खासै धरान उपमहानगरपालिकामा नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले चाहिँ जुन यो श्रमको अभियान ल्याउनु भएको छ, यो एकदमै सान्दर्भिक छ, एकदमै राम्रो छ। र यो श्रमदान मार्फत चाहिँ हामीले हरेक विकासहरू गर्न सकिन्छ र थुप्रै विकासहरू भइसकेका छन्। ज्वलन्त उदाहरण पनि भन्न सकिन्छ श्रम संस्कृति पार्क, रक गार्डन अनि बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री लगायत थुप्रो विकासहरू चाहिँ श्रमदानबाट नै भएको कारणले गर्दाखेरि आज यहाँनिर ड्रेन खन्ने काम पनि ड्रेन खन्ने काम पनि आज श्रमदानबाट नै यसरी भइरहेको छ। अब चाहिँ यो केही समयपछि नै यो सम्पन्न हुनेछ र यसरी चाहिँ श्रमदानबाट चाहिँ विकास हामीले गर्न सकिन्छ। महानुभावज्यूहरू, यसरी चाहिँ युवा शक्ति समाज र राष्ट्रलाई बनाउनको लागि चाहिँ यसरी लागि परिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ युवा शक्तिहरूले चाहिँ यहाँ ड्रेन बनाउने काम गरिरहेको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो दिदीहरू पनि एकदमै खटेर चाहिँ काम गरिरहनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँनिर खतरा तरिकाले काम भइरहेको छ। म यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। यहाँ दिदी नमस्ते, सेवा। हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ समाज र राष्ट्रको लागि चाहिँ असाध्यै लागि पर्नुभएको छ। समर्पित भएर चाहिँ समाज र राष्ट्रको लागि के के गर्नुपर्छ भनेर लामो समयबाट उहाँहरू चाहिँ लागि पर्नुभएको छ। म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर हाम्रो दिदीहरू पनि हुनुहुन्छ भने चाहिँ यहाँनिर एकदमै हाम्रो आदरणीय दिदीहरू चाहिँ यहाँनिर यसरी ड्रेन खनिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि हामीले गर्व गर्नुपर्छ, यसरी हाम्रो आदरणीय दिदीहरू पनि समाज र राष्ट्रलाई केही योगदान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले यहाँनिर ड्रेन खनिरहेको छन्। र यहाँनिर हाम्रो सरहरू एकदमै यहाँनिर पसिनै पसिना भइगएर चाहिँ समाज र राष्ट्रलाई केही गर्नुपर्छ, योगदान गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँनिर उहाँहरूले खनिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु।
गोरु गाडामा त्यो पानी ट्याङ्कीमा पानी हालेर ल्याउँथ्यो।
ल यहाँनिर यसरी चाहिँ काम भइरहेको छ। यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ। सरहरूले चाहिँ पक्कै पनि लामो समयबाट चाहिँ उहाँहरू श्रमदान गरिरहनु भएको छ। उहाँहरू समाजसेवी, बौद्धिक हरेक विधामा उहाँहरू अब्बल हुनुहुन्छ। लामो समयबाट चाहिँ आदरणीय श्रम पिता मेयर हर्क साम्पाङको साथमा उहाँहरू काम गरिरहनु भएको छ। पक्कै पनि समाजलाई परिवर्तन र कुरीति एकदम नेगेटिभ समाजलाई परिवर्तन र विकासे काममा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि उहाँले समाज र राष्ट्रलाई योगदान गर्नको लागि यसरी आज ड्रेन बनाउने काम गरिरहनु भएको छ। यहाँनिर हाम्रो सरहरू यहाँनिर एकदमै खनिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि समाजलाई परिवर्तन र विकासे काममा चाहिँ हामीले श्रमबाट नै सम्भव छ भन्ने खालको हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले जुन उहाँको एउटा स्लोगन छ, यो एकदमै राम्रो सान्दर्भिक हुन्छ र श्रमबाट मात्रै सम्भव हुन्छ भन्ने खालको एकदमै त्यसलाई नै सिरोपर राखेर चाहिँ यहाँनिर एकदमै धरानका जुझारु बौद्धिक युवाहरू यहाँनिर अहिले हामीले देख्न सकिन्छ। ड्रेन बनाउनको लागि चाहिँ उहाँहरूले खनिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि हामीले गर्व गर्नुपर्छ। एकदमै बौद्धिक युवाहरूको यहाँनिर जमात मैले हेरिरहेको छु, देखिरहेको छु। अनि म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। सर नमस्कार है, आरामै हुनुहुन्छ?
एकदम नमस्कार हजुर, एकदम ठिकठाक।
अनि कस्तो चलिरहेको छ? ड्रेन खनिरहनु भएको रहेछ।
हजुर, एकदम यो चाहिँ अब धरानको विकासको लागि नै हामी यसरी श्रमदाताहरू खटिरहेका छौँ होइन।
हजुर
र यो चाहिँ राम्रो कामको लागि सपोर्ट हाम्रो मेयर साहबलाई साथ सपोर्ट जारी छ।
मेयर साहबलाई होइन? हजुर हजुर। अनि आज चाहिँ दिनभरि नै श्रमदान गर्ने भन्ने छ कि के के छ साँच्ची, के भनिदिनुहोस् न।
हो, आज दिनभरि जस यसलाई चाहिँ फिनिसिङ गर्ने प्लान गर्दै हुनुहुन्छ मेयर साहबले होइन।
गर्ने? हजुर हजुर हजुर
हेरौँ अब काम चाहिँ भइरहेछ।
हजुर। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ खगेन लिम्बू।
खगेन लिम्बू। हस्, धन्यवाद सर।
हाम्रो स्थानीय सरलाई चाहिँ लिनु पर्यो, हाम्रो स्थानीय सर यहाँ।
यहाँनिर हाम्रो यहाँनिर छ सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो राजकुमार राई हो।
राजकुमार राई।
हजुर
हजुर पनि श्रमदानमा आज जोडिनु भएको छ होइन?
हजुर।
पहिला पनि श्रमदानमा जानुभएको थियो कि के छ?
पहिला पनि गएको थिएँ पोका पाइप हाल्नुको लागि।
पहिला पनि जानुभएको थियो। हजुर हजुर।
मेरो चाहिँ यही घर अगाडि भएर।
तपाईँ यहीँ स्थानीय हुनुहुन्छ?
हजुर, स्थानीय हो।
ए हजुर। अनि हजुरलाई कस्तो महसुस भइरहेको छ तपाईँकै ठाउँमा चाहिँ यसरी श्रमदान लिएर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ आदरणीय हुनुहुन्छ, उहाँ आउनुभएको छ र सोही ग्रुपमा चाहिँ होइन हजुर पनि मिसिनु भएको छ, कस्तो एउटा प्रफुल्ल हुनुभएको छ, खुसी पक्कै पनि भान भइरहेको हुनसक्छ।
धेरै एकदम हजुर सही, धेरै धेरै खुसी भएर आफ्नो घर अगाडि यसरी श्रमदानबाट बनिनु पाउँदाखेरि रोड धेरै खुसी लागेको छ।
हजुर हजुर। भने हजुरको विचारमा श्रमबाट पनि हरेक विकास गर्न सकिन्छ?
हजुर एकदम, जे पनि गर्न सकिँदो रहेछ भन्ने उदाहरण देखियो धरानबाटै, श्रमदानबाट चाहिँ।
हजुर। हामी सरकारी बजेट अब हाम्रो धरानमा खासै आय स्रोत पनि नभएको होइन, सरकारले पनि तपाईँको खासै नहेरिरहेको अवस्थामा होइन यसरी श्रमदानबाट चाहिँ समाजलाई र देशलाई बनाउनु चाहिँ सम्भव छ नि सर?
हजुर एकदम धेरै सम्भव रहेछ भन्ने अब धरानबाटै सुरु भयो, धरानबाट त्यो प्रत्यक्ष रूपमै देखियो श्रमबाट बनिँदो रहेछ भन्ने।
हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्।
सर यसो दुई चार शब्द भनिदिनुहोस् न, आजको श्रमदान चाहिँ दिनभरि नै हुने हो कि के हो? यसो हाम्रो दर्शक महानुभावहरूलाई जानकारी गराउनुहोस् न।
जबसम्म आँखाले देख्छ छामछाम चुम्दो गर्छ नि बेलुकासम्म दिएको देखियो।
देखेँ हो।
नभए रात पर टर्च बालेर पनि हुन्छ कि होइन, आँखाले देखिन्छ।
हजुर हजुर, देखो देखे गर्नुपर्ने।
देखो देखे हजुर एकदम।
ए हस्, धेरै धेरै धन्यवाद। यहाँ हेलो सर, नमस्कार।
माकुम सर हाम्रो
नमस्कार हजुर,
यसो हजुरको शुभ नाम भनिदिनुहोस् न।
माकुम सर जिन्दाबाद।
हजुर,
मेरो नाम मधु राई हो हजुर।
हजुर त निकै परिचित अनुहार पनि हो जस्तो लाग्यो।
सायद
यता इन्टरभ्यू दिँदैछ नि,
हजुर, अनि आज चाहिँ हामी दिनभरि श्रमदान गरिन्छ नि, के के छ?
अब आज चाहिँ दिनभरि नै भन्दैछ हाम्रो मेयर साहबले भन्नुभएको छ, दिनभरि नै गर्ने हो।
हजुर हजुर
आरामसे दिएको छ दिएको छ, ब्याक टु ब्याक तन्काउँदै दिँदै, ब्याक टु ब्याक तन्काउँदै दिँदै,
हजुर, तन्काउँदै दिने होइन। आज भनेपछि हामी बेलुकासम्म उहाँ सरले पनि भनिसक्नुभयो, जबसम्म आँखा देखिन्छ तबसम्म गर्ने भन्ने कुरो छ होइन।
पक्कै पनि समुद्रमा डुब्दै नडुब्नु, डुबिसकेपछि मोती लिएरै फर्किनु असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खालदेखि माथि उठ्ने भए, उठौँ माथि अब।
हजुर, ए हजुर हजुर, माथि उठौँ। हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
खाजा पनि लिएर आउँदै हुनुहुन्छ। नमस्कार दिदी। हजुर नमस्कार। हाम्रो आदरणीय दिदीले चाहिँ खाजा लिएर चाहिँ आउनुभएको छ। उहाँ साथी
बोरा लिएर आउन फर्क।
आदरणीय हुनुहुन्छ, उहाँले खाजा यसरी दिइरहनु भएको छ। हजुर, माटो त एकदम राम्रो हो नि। माटोलाई सिरो पर राखेर चाहिँ हामीले खानुपर्छ।
यो त त्यो साउन्ड सिस्टमको बन्द गरेछ आवाज, हेर्नु मिडियाले पुरा मिडिया
ल, यसरी चाहिँ खाजा बाँड्ने काम पनि गरिरहेको छ।
किन बजेन जो मारिदिइसकेको छ कि
यसरी चाहिँ खाजा बाँड्ने काम पनि भइरहेको छ।
जरा
ल, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। ल, त्यही खाउँ हामी है, होइन त्यही खाउँ, त्यही खाउँ।
होइन यहाँ छ न नयाँ ल्याउन।
ल, यसरी चाहिँ हामी खाइरहेको छौँ। हा हा, लो है, लो है,
हात काट्यो 40 चुराले, हात काट्यो 40 चुराले, मन फाट्यो गाउँघरका कुराले। पानी खान झरेको चाचर मैले माया मारेको काँचर।
साइला दाई, साइला दाई, साइला दाई, अच्छा साइला दाई। मनोभावजीहरू, अहिले चाहिँ यहाँनिर तपाईँको ड्रेन खन्ने काम धमाधम भइरहेको छ र म तपाईँहरूलाई चाहिँ यहाँ देखाउँदैछु। र मेरो साहबहरूको टोली यहाँ माथि अगाडि माथि कुनामा छ भने म तपाईँहरूलाई चाहिँ देखाउन लागिरहेको छु। यहाँनिर मेरो साहबहरू कहाँ खनिरहनु भएको भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ल, यहाँनिर हाम्रो यहाँनिर यसरी चाहिँ उहाँहरूले खनिरहनु भएको छ र यहाँनिर माथि चाहिँ अन्तिम अन्तिम पुऱ्याइसकेको, निकै गहिरो पुऱ्याइसकेको रहेछ। यहाँनिर देख्न सकिन्छ। यहाँनिर हो खतरासँगले काम भएको रहेछ। यहाँनिर फिनिसिङ हुन हुन लागेको अवस्था यहाँ हामीले देख्न सकिन्छ। यसरी भइरहेको छ। यहाँनिर खन्ने काम यसरी भइरहेको छ। ल, यसरी चाहिँ काम एकदम तीव्र गतिमा भइरहेको छ भने म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। यहाँनिर अन्तिम अन्तिम चरणमा आइसकेको छ। ल, यहाँनिर खतरा काम भइरहेको छ। यहाँ हाम्रो गङ्गा सर हुनुहुन्छ। यसरी चाहिँ काम भइरहेको छ।
यो समयसँग त्यो मिस्त्रीको ढाका
यहाँ चाहिँ निशा बहिनी र दुर्गा बहिनी पनि खनिरहेको दृश्यमा तपाईँहरूलाई देखाउँदैछु। कुन्दन सर हुनुहुन्छ उहाँ चाहिँ। ल यहाँनिर फिनिसिङ टोलीले खनिरहेको, ल हेर्नुहोस् खाडल चाहिँ यहाँनिर ल यस्तो गहिरो तरिकाले खनिरहेको छ। ल काम यसरी भक्काभक भइरहेको छ। ल हेर्नुहोस् हाम्रो बलबहादुरजी, हाम्रो ज्ञानु सर पनि यहाँनिर पुरा छ खनिरहेको। हेर्नुहोस् भक्काभक काम भइरहेको छ यहाँनिर। ल
ओ काका, यहाँको कति स्टामेट हो यो?
ल हेर्नुहोस् त यहाँनिर काम भट्टाभट भइरहेको छ। ल यस्तो खतरा तरिकाले काम भइरहेको छ।
टुचन ग्रुप हो,
तुचन ग्रुपले त यहाँ त कमाल गरिसक्यो त।
उहाँ पनि हुनुहुन्छ, उहाँ चारजना हुन्छ।
ओहो ल यहाँनिर तुचन फिनिसिङ टोलीले चाहिँ बबाल काम गरेको छ है यहाँनिर। ल ओहो ल खतरा काम भइरहेको।
धरानको स्वस्तिका चौक मुनिको नाला दक्षिणपट्टि जाने
हजुर यो
श्रमदान आज श्रमजीवीहरू एकदम तैनातमा छन्। आफ्नो आफ्नो बल, आफ्नो आफ्नो बुद्धि, आफ्नो आफ्नो पसिना बगाइराखेको अवस्था।
हजुर
पुण्य काम हो हजुर।
कतिहरूलाई मात्रै होइन, कतिहरूलाई मात्रै दोष दिने होइन, फल्नाले
अरूलाई मात्रै किन दुःख दिने, अरूलाई हजुर के दोष दिने, आफै पहिला समृद्ध हौँ, बिस्तारै पछाडि त हुँदै गर्छ होइन।
हजुर कतिहरूको आश गर्ने होइन सर।
हजुर हो,
अब आफैबाट सुरु गर्ने हो नि।
एकदम
ऐनामा जो देखिन्छ उसैले देश बनाउने हो होइन सर।
100%, 100।
ल महानुभावज्यूहरू, अहिले चाहिँ हामी यहाँनिर ड्रेन पक्का बक हामी चाहिँ यहाँनिर खनिरहेको छौँ। यसरी चाहिँ धरानमा चाहिँ श्रमदानबाट चाहिँ विकासे कामहरू चाहिँ यसरी हुन्छ। विकासे कामको मूल फुटिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यसरी चाहिँ धेरैभन्दा धेरै चाहिँ श्रमदाताहरूको उपस्थितिमा यहाँनिर एउटा ड्रेन बनिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल यहाँनिर श्रमदाताहरूको उपस्थिति, बाक्लो उपस्थिति, काम धमाधम भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी यहाँनिर खन्ने काम भइरहेको छ, माटोहरू निकालिएको छ। जेसिबीले पनि काम गरेको छ भने माटो ओसारिरहेको छ ट्र्याक्टरले, ओसारेको ओसारेकै छ। यसरी चाहिँ हाम्रो काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, श्रमदानबाट चाहिँ धरानमा विकास भइरहेको छ।
ल फटाफट फटाफट काम भइरहेको छ।
कसले चाहिँ भोलाइरहेको छ त्यो ट्र्याक्टर?
ल है ल है, आयो जेसिबी आयो। ल जेसिबीद्वारा चाहिँ यहाँ खनिँदैछ।
अस्ति नमस्कार
इन्ट्रेस्टिङ।
संसार हो कहाँ घुम्नु
कहाँ गयो? यता डायमन्ड पानी हुन्छ। ल अहिले हामी काममा छौँ कि भरे है। धन्यवाद।
आयो आयो जेसिबी आयो, जेसिबी आयो। ल धमाधम अब खन्ने काम हुन्छ। ल खतरा आयो है। ल शिव नानाको हो यो। ल ल आयो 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 आयो। ल खतरा खतरा खन। ल जेसिबीद्वारा चाहिँ यहाँनिर खनिरहेको छ।
अत छैन पे छैन बे,
ल
के त्यो होइन, कुलो मात्रै बनाएर रहेछ नि त होइन?
ल यसरी काम भइरहेको छ।
ड्रेन लाइन छ के अरे पाइप।
ओहो
ढुङ्गो मात्रै राखेर
बक्ला भइरहेछ। ल
बिस्तारै के
ए तपाईँलाई सिर्जना र रेणुका
बिस्तार
पाइप
मान्छे के अरे खाले मात्रै आउने ल उनीहरू कान्छीसँग खाने खालो आयो त ऊ माथि खै ऊ माथि केमा ढुङ्गा बोक्नेमा भर्खर पो ढुङ्गामा पो बस्दैछ। अन्त भर्खर आउँदैछन् त्यहाँ हौ त्यो ढुङ्गा बोक्दै गरेकोमा आइसक्यो।
को हो?
सिर्जना र यो रेणुका।
ए के हो यता?
ए आइपुगे
हल्लियो अनि किन
ए
भर्खर आइपुगे।
आगो बल्यो के अरे?
त्यहाँ हेर्दै पनि गर्नुपर्छ है। पाइप छ कि छैन फेरि? बिस्तारी मान्नु है, बिस्तारी। अत छैन बे मान्ने, अत छैन बे। त्यही त अगाडि आउनु भनेको त्यहाँ आउँदैछ।
त्यो ढलाई ढलाई अलग अलग। अब त्यो मुनि हुनु पनि सक्छ, यो यता यसको यसरी आएको छ, अब थाहा छैन हामीलाई।
त्यो बिस्तारै कतारमा लाउनुपर्छ है। फेरि अर्को पाइप भेटिहाल्यो भने
यो स्लेब चाहिँ परसम्म छ पाइप, यो स्लेब छैन, यो स्लेब चाहिँ पर पाइपले छोएको छ अलग अलग।
यो पाइपको याद गर्नु पर्यो, यो पाइपलाई त। ए
तान्नु तान्नु।
होइन, भित्रै घेउडा घुसारिदिनु।
त्यो के अब जाँदैन फेरि।
Pipe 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 pipe
भयो भयो।
मोबाइल छ त्यहाँ, मोबाइल छ, मोबाइल।
प्रसाद पानी पिउने
मेरो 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 मोबाइल छ
भाइले लागेको
ज्ञान सरको
ए के छ है मुनि
मैलो उयो बस्छ मैलो आफ्नै
त्यो ऊ रहेछ सिमेन्टको
ढलान।
कालो माटो त्यहाँनिर
ढलान, सिमेन्टको ढलान रहेछ।
यतादेखि तल्लोपट्टि।
ए यता है पर्छ त।
त्यहाँ त लड्छ, त्यो लड्छ, त्यो लड्छ। मोबाइल छ क्या त्यहाँ?
यो लड्छ, त्यो लड्छ।
लड्दैन, म यता ल्याउनु त पर राखेँ।
लड्दै आयो आयो भट्का
हुन्छ आएर
ओइ ल है ल टेबलहरूको होला पहिला।
सबै छोपिदिएको यो पाइप छ, पाइप।
ए भयो भयो भयो,
स्टप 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 स्टप।
त्यो उतापट्टि मात्रै, उतापट्टि मात्रै।
पाइप छ भन्ने छ। यो कहाँ कहाँ छ क्या, थुप्रो थुप्रो जता छ, ऊ त्यहाँ देखिरहेको यो चाहिँ हो। त्यसैलाई चाहिँ ढलान गरेको
प्रसाद भाइ,
यता यो होइन, यो टिआई हो कि
यो त उता बिपीको हो नि फेरि।
बिपीको त नि यो यस्तो।
यसरी चाहिँ ढुङ्गा चाहिँ यसरी पास गर्दै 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 चाहिँ ओसारिन्छ। यसरी यहाँनिर वाल लागिरहेको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ ढुङ्गा लाइन बसेर कमिलाको उसमा चाहिँ काम भइरहेको छ। ल यहाँनिर वाल लाउने काम, ढुङ्गा लाउने काम धमाधम भइरहेको छ।
म यहाँ हेर्छु मिलाउनुलाई।
यसरी चाहिँ सोलिङ भइरहेको छ होइन, सोलिङ छाप्ने काम भइरहेको छ। नमस्कार नमस्कार नमस्कार। ल रमाइलो तरिकाले काम भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, सोलिङ यसरी छाप्ने काम भइरहेको, यसरी चाहिँ ढुङ्गाले छापिरहेको दृश्य मैले तपाईँहरूलाई देखाएँ, तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ ढुङ्गा छाप्ने काम भइरहेको छ। ल यसरी चाहिँ श्रमदानबाट चाहिँ यहाँनिर विकास भइरहेको छ, ड्रेन बनाउने कामहरू भइरहेको छ। ल हेर्नुहोस्, हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको नेतृत्वमा काम तीव्र गतिमा धमाधम भइरहेको छ भने यहाँनिर हाम्रो दिदी बहिनीहरू चाहिँ ढुङ्गा यसरी पास गरेर चाहिँ यसरी सोलिङको लागि यता दिइरहेको दृश्य पनि मैले देखाइरहेको छु। बज्यूहरू यहाँनिर किचन हो। यहाँ चाहिँ खानेकुराहरू चाहिँ यहाँनिर पाकिरहेको छ भने यो प्याज हो। र यहाँ टमाटर कटिङ एकदमै दामी तरिकाले हाम्रो आदरणीय दिदीले गरिरहनु भएको छ भने खोर्सानी केलाउने काम पनि हाम्रो दिदीले गरिरहनु भएको छ। र यहाँ चाउचाउ लगायत थुप्रै यहाँनिर चाहिँ एकदम ऐतिहासिक काममा ऐतिहासिक मान्छेहरूको हजुर ऐतिहासिक काममा ऐतिहासिक व्यक्तिहरूसँगको यहाँनिर म व्यक्तिहरूलाई देखाइरहेको छु। र यहाँ हाम्रो शिवनाना, आदरणीय शिवनाना हुनुहुन्छ। उहाँ चाहिँ अत्यन्तै समाजसेवी, बौद्धिक, एकदमै मल्टी ट्यालेन्ट सबै हुनुहुन्छ। उहाँको कला हेर्नुहोस्, उहाँको कला हेर्नुहोस्, सेपमा पनि उहाँ फिट, अन्य लिडरसिपमा पनि फिट, सबैमा फिट हुनुहुन्छ उहाँ। उहाँले लामो समयबाट चाहिँ समाज र राष्ट्रको लागि चाहिँ उहाँले योगदान गरिरहनु भएको, मैले बोलेर मात्रै होइन, उहाँको कामले पनि यहाँनिर ल हेर्नुहोस् दर्शक महानुभावहरू, देखिरहेको म तपाईँहरूलाई ल हेर्नुहोस् त, यसरी चाहिँ उहाँ खटिरहनु भएको छ, काम गरिरहेको दृश्य मैले देखाएँ। र लगायत यहाँनिर हाम्रो आदरणीय दिदीहरूले यहाँनिर ल यहाँ सेफ हुनुहुँदो रहेछ, उहाँको रेसिपी खतरा रहेछ। अब यो पक्का पनि पाकिसकेपछि लास्टै टेस्टी र डेलिसियस हुनेछ पक्कै पनि। भरे हामी खाए, हजुर पक्कै पनि भरे हामी खाने नै छौँ। र अहिलेको लागि चाहिँ यहाँनिर मैले देखाउँदैछु हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँ अत्यन्तै समाजसेवी, बौद्धिक र हरेक विधामा अब्बल हुनुहुन्छ भने उहाँ हाम्रो दिदीले ल मसला हालिरहेको दृश्य, उहाँ अत्यन्तै राम्रो समाजसेवी र एकदमै आदरणीय हुनुहुन्छ। ल उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ। दिदी के चिकन बनाउँदै हुनुहुन्छ? ए हजुर, ल आज चाहिँ चिकनको हामीले चाहिँ आइटम आज हामी श्रमदाताहरूलाई खुवाउने काम हुँदैछ भन्ने खालको चाहिँ यहाँ आदरणीय दिदीहरूले भनिरहनु भएको अवस्था भने म तपाईँहरूलाई चिकन यहाँनिर तपाईँको चिकन यहाँ तपाईँको रोस्ट तेलमा यहाँनिर चाहिँ तपाईँको फ्राई गरिएको छ भने ल बाँकी कुरा म तपाईँहरूलाई भरे देखाउने छु। म अहिले चाहिँ काम गरिरहेको कारणले गर्दा थोरै मात्रै मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ, बाँकी भरे म देखाउने छु। कृपया यो भिडियोलाई स्किप नगरी हेर्नुहोला भन्न पनि चाहन्छु। यसरी चाहिँ श्रमदान पसिना आएको अवस्था यसरी चाहिँ श्रमदान भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर अब करिब करिब फिनिसिङ हुँदैछ। ल महानुभावज्यूहरू, यसरी चाहिँ हाम्रो आदरणीय मेयरले चाहिँ यसरी हिलोमा पसेर चाहिँ यसरी काम गरिरहनु भएको छ। समाज र राष्ट्रको लागि, जनताको लागि यसरी चाहिँ उहाँले दुःख गरिरहनु भएको छ। हेर्नुहोस्। ल अब चाहिँ बालुवा सिमेन्ट मोल्ने काम हुन्छ यहाँनिर। ल हेर्नुहोस् खतरा तरिकाले। ल यसरी चाहिँ अब हाम्रो यहाँनिर सिमेन्ट र बालुवा मोल्ने काम हुन्छ यहाँनिर। ल खतरासँगले काम हुन्छ यहाँनिर, हेर्नुहोस्। ल ड्रममा पानी भरि रहेको छौँ हामीले यहाँनिर। अब मसला बनाउने काम हुन्छ। ट्याङ्कर आइसकेको छ यहाँनिर। यसरी ट्याङ्करबाट चाहिँ पाइपबाट चाहिँ पानी यसरी भरिरहेका छौँ।